गद्दी के हो त अब जति फेर जहिले जितेला हुने के न उसो हो। पुरै पुरै सिकास गलेबदी एक टावर छ, त टावरले के न काम दिनु। अब कोही कसा भन्न त भन्ने यस्तो गर्छ गद्दी त कोही के नन्। गद्या त काम सबैको देखियो कि अझ फेरि जनतालाई ढाँट्टाको ल्याउने रानीका बानहरू। अब यहाँ हेर, यो सातधार भन्ने ठाउँमा, यो सातधार भन्ने ठाउँ हो, यो सातधार, यसको नाउँ सातधार हो। खाँड उखाकोट, रुइसाबाटा, भुवनेश्वर, सेन्याखेत, गैनोल, हल्कासेन सबै ठाउँका मान्छे यही ठाउँमा आउन नेट चलाउन। तब मुलै नि आया आज नेट चलाउनलाई। गद्दी के हो, घरलाई चल्दैन गद्दी कोही के नन्। नेताहरूका पछा लागेर हुने जसो केही छैन। अब भन्न त पुरै सिकास केबल कार पुगाउनुलाई भने दामोदरजीले अहिलेसम्म बिजुली पुग्याएन आथि। केबल कार पुग्दा त बिजुली पुग्दो हो कि हो, सडक पुग्दो बड्डे हो कि हो। तपाईँ नेताहरू भन्नाको लेखा के भन्नान् कि जनता धै ट्याक्क कसरी हुन् पत्याएन, ऊ बाठा हुनान् पनि त भन्ना लेखा त ट्याक्क भनिदिनान् बस कोही केन। दामोदरजीलाई 5 लाख अरू कसैले जित्नु पाइन्। ती तिन फेर जित्या चलो जानु गयो अगाडि लोकेन्द्र पछाडि दामोदर यति हुनुपर्छ जित्यो होला। अरू त एक फेर हाजिर लाउन आइपुगे जसो हान त रे नरबहादुर चन्द, नरेन्द्र कुँवर यिनी भनेका त एक फेर हाजिर लाउन आइपुग्या होला हन्। बाँकी पहिलेको लोकेन्द्र चन्द अहिले दामोदर दुवै एक हन् हाम्रो विचारमा। जनताको लेखा के सोध्छ अब आफ्नो कमिसन कहाँबाट आउँछ, त्यो कमिसनको लागि त जोर हुन आएन। बस पार्टी हुन्छ कि राठी हुन्छ कि आफ्नो पार्टीभित्रको गुट हुन्छ कि हुन्छ, उसलाई मात्र योजना व्यक्ति हन् 10% 20% खाए होला हन्। भन्न त तैँले के देखि भन्न तसो देखिदिए अरूले पाउनु पड्यो नि योजना हन्, उनीहरू पार्टीका राखेको बाहेक अरू त कोही पनि पाउन। त्यो हो। अब सिकास केबल कार हो त एक सस्तो लोकप्रियता निम्ति भनेको कुरा हो। आउँदो चुनावमा सबजनालाई कसैलाई भोट दियो फाइदा हुने हो, कसैलाई भोट दियो फाइदा नहुने हो। कसैलाई भोट नदिए भए बत्तीमा लागेर बस्यो हामी राजेश। ल बाई।